अर्थतन्त्र, इकोनोमी, कुनै देशको उत्पादन, वितरण र उपभोग प्रणाली हो, जसले राष्ट्रको समग्र समृद्धि र जीवनस्तर निर्धारण गर्छ। अर्थतन्त्रसँग सम्बन्धित धेरै शब्दहरू छन् जसले यसको संरचना र कार्यप्रणाली बुझ्न सहयोग गर्छ। जस्तै जीडीपी, ग्रोस डोमेस्टिक प्रोडक्ट, देशभित्र एक वर्षमा उत्पादन भएका सबै वस्तु र सेवाको कुल मूल्य हो, जसले आर्थिक विकासको मापन गर्छ। जीएनपी, ग्रोस नेसनल प्रोडक्ट ले विदेशबाट आउने आम्दानी समेत समावेश गर्छ। इन्फ्लेसन, मुद्रास्फीति, वस्तु तथा सेवाको मूल्य वृद्धि दर हो, जबकि डिफ्लेसन भनेको मूल्य घट्ने अवस्था हो। फिस्कल पोलिसी, राजस्व नीति, सरकारको खर्च र कर प्रणालीसँग सम्बन्धित नीति हो र मोनिटरी पोलिसी, मौद्रिक नीति, राष्ट्र ब्याङ्कद्वारा मुद्रा आपूर्ति र ब्याजदर नियन्त्रणका लागि बनाइन्छ। बजेट डेफिसिट, बजेट घाटा तब हुन्छ जब सरकारको खर्च आम्दानी भन्दा बढी हुन्छ। पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय, जनसंख्याको अनुपातमा कुल आम्दानी मापन गर्ने सूचक हो। ट्रेड ब्यालेन्स, व्यापार सन्तुलन, देशको निर्यात र आयात बीचको अन्तर हो। यदि निर्यात बढी छ भने ट्रेड सरप्लस र आयात बढी छ भने ट्रेड डेफिसिट हुन्छ। फरेन एक्सचेन्ज रिजर्भ, विदेशी मुद्रा भण्डार राष्ट्र ब्याङ्कमा रहेका विदेशी मुद्राहरू हुन्, जसले आयात र ऋण तिर्न सहयोग गर्छ। रेमिटेन्स, पारिश्रमिक रकम, विदेशमा काम गर्ने श्रमिकले पठाएको रकम हो, जुन नेपाल जस्तो देशका लागि प्रमुख आम्दानी स्रोत हो। इन्फ्लेसन रेट, अनइम्प्लोइमेन्ट रेट र इन्ट्रेस्ट रेट आर्थिक स्वास्थ्यका सूचक हुन्। इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दरले उत्पादन वृद्धि मापन गर्छ भने रिसेसन, मन्दी, उत्पादन र रोजगारी घट्ने अवस्था हो। इन्भेस्टमेन्ट, लगानी, उत्पादनमा लगाइएको पुँजी हो र सेभिङ्स, बचत, खर्च नभएको आम्दानी। पब्लिक डेट, सार्वजनिक ऋण, सरकारले लिएको कर्जा हो र एफडीआई विदेशी लगानीकर्ताले देशमा गरेको पुँजी लगानी हो। इम्पोर्ट सब्स्टिट्युसन नीति घरेलु उत्पादन बढाउन प्रयोग हुन्छ। एक्सचेन्ज रेट, विनिमय दरले विदेशी मुद्रासँगको मूल्य सम्बन्ध जनाउँछ। सब्सिडी, अनुदान, सरकारले उत्पादनमा सहयोगका लागि दिएको आर्थिक सहायता हो। ट्याक्सेसन, कर प्रणाली, राजस्व संकलनको प्रमुख माध्यम हो। इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरणले निजी क्षेत्रलाई बढावा दिन्छ र सरकारी नियन्त्रण घटाउँछ। प्राइभेटाइजेसन, निजीकरण, सरकारी संस्थालाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने प्रक्रिया हो। ह्युमन डेभलपमेन्ट इन्डेक्स, एचडीआई, स्वास्थ्य, शिक्षा र आयका आधारमा जनजीवनको स्तर मापन गर्छ। इन्फ्लेसन टार्गेटिङ, मोनिटरी एक्सपान्सन र फिस्कल डेफिसिट जस्ता अवधारणाहरू अर्थतन्त्र सन्तुलनमा राख्न प्रयोग हुन्छन्। माइक्रोइकोनोमिक्स व्यक्तिगत उपभोक्ता र कम्पनी स्तरको अध्ययन हो भने म्याक्रोइकोनोमिक्स समग्र देशको अर्थतन्त्र अध्ययन गर्छ। सप्लाई एन्ड डिमान्ड, आपूर्ति र माग, मूल्य निर्धारणको आधार हो। रिसेसन, डिप्रेसन र बुम अर्थचक्रका विभिन्न चरण हुन्। प्रोडक्टिभिटी र इम्प्लोइमेन्ट अर्थ समृद्धिका सूचक हुन्। सेन्ट्रल ब्याङ्क, राष्ट्र ब्याङ्क, देशको मौद्रिक नीति नियन्त्रण गर्ने प्रमुख संस्था हो। ग्लोबलाइजेसन, वैश्वीकरण, अन्तर्राष्ट्रिय व्यापार र लगानी बढाउँछ। ब्यालेन्स अफ पेमेन्ट्स, भुक्तानी सन्तुलनले देशभित्र र बाहिरको आर्थिक कारोबार देखाउँछ। एक्सचेन्ज रेट रिजिम स्थिर वा परिवर्तनशील हुन सक्छ। ग्रोस फिक्स्ड क्यापिटल फर्मेसन देशको स्थायी पुँजीमा गरिएको लगानी मापन गर्छ। पर्चेजिङ पावर प्यारिटी, क्रय शक्ति समानताले देशबीचको मूल्यस्तर तुलना गर्छ। सीपीआई मुद्रास्फीति मापन गर्ने सूचक हो। अन्तत अर्थतन्त्रका यी 50 शब्द र अवधारणाहरू बुझ्दा हामीले देशको विकास, बजारको दिशा र नीति निर्माण प्रक्रिया बुझ्न सक्छौं। यसले लगानीकर्ता, विद्यार्थी र नीति निर्मातालाई आर्थिक निर्णय गर्न बलियो आधार प्रदान गर्छ।